नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको मार्केट समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर उपस्थित भएको छु यो भिडियोमा। आज जेठ महिनाको 28 गते बुधबार जुन 11 तारिक। आज बजार 13.69 अङ्क अर्थात् 0.51 प्रतिशतले घटेर 2664.47 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 90 करोड बराबरको कारोबार देखिन्छ। यो टर्नओभर अमाउन्ट चाहिँ हिजोको भन्दा अलिकति घटेको छ, तर एभरेज भोल्युमभन्दा बढी नै परेको देखिन्छ। 77वटा कम्पनीको मूल्य बढ्यो, 170वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनरहरूमा बिपिसिएल, एसपिडिएल, प्योर इनर्जी लगायतका कम्पनी पोजिटिभ सर्किट लाग्यो भने त्यसै गरी बढ्नेमा आरएफपिएल, एसआइएफसी, साहस, युएमआरएच, एसएमजिसी, सिएचसिएल, एसएचपिसी लगायतका कम्पनी छन् भने आजको टप लुजरमा परेका छन् एसएमबिटिबिएल, जेआरटिबिएल, युएसएलबी, एचपिपिएल, बिएनएल, पिएचडिसी, समाज लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन् भने अनचेन्ज कम्पनी एउटा परेको छ जिएमएफपिएस, यो गणपति लघुवित्त परेको छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। राधी, एसएचपिसी, बिपिसिएल, युपिसिएल, सिएचसिएल लगायतका कम्पनी चाहिँ आज टप टर्नओभरमा छन् भने टप भोल्युममा चाहिँ एचआइडिसिएलपी 10,89,000 किता कारोबार भएको छ। त्यसै गरी एकेपिएल 10,80,000 किता, युपिसिएल 10,10,000, एनजिपिएल 9,90,000 र एसएचपिसी 9,78,000 किता कारोबार भएको देखिन्छ। बजारमा आज पनि हाइड्रो पावरमै अब अलिकति सेन्टिमेन्ट पोजिटिभ देखियो। सब इन्डेक्सहरू हेर्ने भने पनि हाइड्रो पावर मात्रै बढेको छ आज 40 अङ्क अर्थात् 1.13 प्रतिशतले भने अरू सबै इन्डेक्सहरू आज घटेका छन्। 1% भन्दा बढीले घट्नेमा छ फाइनान्स, त्यसै गरी होटल अनि गरी इन्भेस्टमेन्ट, त्यसपछि अदर इन्डेक्स छन् भने अरू इन्डेक्सहरू चाहिँ 1% भन्दा कमको घटाइ छ। तर अब आजको सेन्टिमेन्ट चाहिँ फेरि बजारमा प्रफिट बुक भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। सुरुवातमै बजार बढ्ने कोसिस गर्यो, अलिकति करेक्सन, त्यसपछि फेरि बजारले एउटा हाई राई बनायो। आज 2686को बिन्दु आजको हाई बिन्दु छ। त्यसपछि बजारमा करेक्सन आएको थियो अनि बजारमा चाहिँ लोवर हाई लोवर लो हुँदै बजार साइडवेज भएर बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ अब लगभग 12:30 बजेको समयसम्म चाहिँ बजार सम्हालिने कोसिस गर्दै थियो भने त्यसपछि फेरि बजारमा चाहिँ एउटा करेक्सन र साइडवेज हुँदै अब बजार बन्द भएको छ। बजारले एउटा सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ बिचमा अलिकति प्रफिट बुकिङ चाहिँ यो समयमा भएको थियो, अन्तिमतिर चाहिँ बजार साइडवेज नै भएर बन्द भएको छ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्ने हो भने चारवटा ब्रोकरले सेल गर्दा छवटा ब्रोकरको चाहिँ आज बाइङको अवस्था छ। चारवटा ब्रोकरले बाई गर्दै गर्दा छवटा ब्रोकरले चाहिँ सेलिङ गरेको अवस्था छ। 58को सेलिङ देखियो, 45को सेलिङ देखियो, त्यसै गरी 17को सेलिङ देखियो, अनि गएर 44, 57, 49को सेलिङ देखियो भने 56, त्यसै गरी 48, 42 र 34को चाहिँ आज बाइङको अवस्था देखिएको छ। ब्रोकरको फ्लोर सिट हेर्दाखेरि पनि आज अलिकति धेरै ब्रोकरबाट चाहिँ सेलिङ प्रेसर आएको थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। आज बजारमा 2 दिनसम्म बढेको बजारमा अलिकति प्रफिट चाहिँ बुक भएको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। आजको बजारमा चाहिँ ब्लकमा ट्रान्जेक्सन भएका स्टकहरू पनि एकचोटि हेरौँ। यो 20,000 भन्दा माथि कितामा कारोबार हुने स्टकहरू कुन कुन रहेछन् त्यो हेरौँ। केबिएल रहेछ, यो चाहिँ 5वटा ट्रान्जेक्सन भएको रहेछ। 20,000 भन्दा माथिको ट्रेड ब्लकमा ट्रेड भएको स्टकहरू चाहिँ एसबिएल रहेछ, 4वटा ट्रान्जेक्सन भयो। त्यसै गरी एसएचपिसीमा 3वटा ट्रान्जेक्सन भयो, अनि यो म्युचुअल फन्ड छ। त्यसपछि एएचपिसीमा एउटा ट्रान्जेक्सन भयो, एएलआइसिएलमा एउटा ट्रान्जेक्सन देखियो, त्यसपछि अपीमा देखियो एउटा, अरू चाहिँ जिबिआइएमईमा पनि देखियो है एउटा, अनि यो चाहिँ डिभेन्चर, त्यसपछि यो प्रमोटर सेयर रहेछ। यिनी स्टकहरूमा चाहिँ आज ब्लकमा ट्रान्जेक्सन भएको देखिन्छ। केबिएलमा सबैभन्दा बढी रहेछ, एसबिएल, एसएचपिसी, त्यसपछि एएचपिसी, एएलआइसिएल, अपी, जिबिआइएमई लगायतका कम्पनीमा चाहिँ आज ब्लकमा ट्रान्जेक्सन भएको देखियो। अब चाहिँ हामी आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। क्यान्डल आज बियरिस क्यान्डल बनेको छ, भोल्युम अलिकति घटेको छ हिजोभन्दा, तर चाहिँ एभरेज भोल्युमभन्दा बढी नै परेको छ। लगानीकर्ताको सेन्टिमेन्ट 2 दिन बजार बढ्यो, फेरि बजारमा चाहिँ आज प्रफिट बुकिङ भयो। यो EMA 5 डेजभन्दा माथि यसलाई ब्रेकआउट दिएर एउटा पोजिटिभ भाइब्स बनाएको थियो भने आज फेरि अलिकति करेक्सन आएको छ। EMA 5 डेजलाई सपोर्ट बनाएर बजार चाहिँ अब यहीँनिर क्लोजिङ दिएको छ। 2660को नजिकमा छ बजार। यो एरिया चाहिँ आफैमा एउटा सपोर्ट रेजिस्टेन्सको काम गर्ने बिन्दु हो। त्यो हिसाबले चाहिँ अब आज बजारले यही एरियामा एउटा सपोर्ट लिएको छ। अब हेरौँ, यसलाई ब्रेकआउट दिएर रिटेस्ट गर्न आएको पनि हुनसक्छ। भोलिको सेन्टिमेन्ट पोजिटिभ हुने सम्भावना पनि छ। अब होइन भने चाहिँ अब बजारको सिनारियो हेरौँ, केही दिन चाहिँ अब तल आइहाल्यो भने पनि आउने एरिया भनेको यही 2630 सम्मको एरिया चाहिँ अब हामीले हेर्न सक्छौँ। तर सेन्टिमेन्ट चाहिँ अझै पनि बिग्रिसकेको अवस्था छैन, योभन्दा तल झर्नलाई चाहिँ अब झरिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन है। इन्डिकेटर वाइज हेर्ने भने एमएसिडीले आज पनि बाई सिग्नल भ्यालिड गरेको छ। आरएसआई हेर्दाखेरि थोरै अब सेलिङ प्रेसर आएको छ, अलिकति तल फर्किएको छ। एडीमा पनि अब त्यति धेरै अकुमुलेसन भएको थिएन, थोरै तल फर्किने कोसिस गर्दैछ। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अलिकति नेगेटिभ चाहिँ देखियो, थोरै तल फर्किएको छ। यति बेला 46 को लेभलमा देखिन्छ। अब आजको सेन्टिमेन्ट त अलिकति अब लगानी गर्दा सेलिङतिरै हाबी छन् भन्ने चाहिँ देखिन्छ। 1 our time फ्रेममा पनि हेरौँ आजको क्यान्डललाई चाहिँ कस्तो बन्यो, चारवटा क्यान्डलहरूको अवस्था सर्ट टाइम फ्रेममा हेर्दाखेरि कस्तो देखिन्छ। सरी, अलिकति नेटवर्क स्लो भएको हुनाले चाहिँ अलिकति यो चार्ट खोल्नलाई टाइम लाग्यो। आजको चारवटा क्यान्डल हेरौँ। आजको चारवटै क्यान्डल अलिकति नेगेटिभ देखिएको छ है। फर्स्टमा एउटा अब डोजी अथवा सुटिङ स्टार टाइपको क्यान्डल, सेकेन्डमा अब बेरिस क्यान्डल, थर्डमा अलिकति फेरि डोजी क्यान्डल, फोर्थमा पनि अलिकति अब बाइङ प्रेसर सहितको नेगेटिभ क्यान्डल। सेन्टिमेन्ट चाहिँ आजको दिन लगभग पहिलो क्यान्डलमा मात्रै अलिकति एउटा मुभ लियो, त्यसपछि चाहिँ करेक्सन आएको। अब लगातारै बजारमा करेक्सन नै देखियो भन्ने चाहिँ यहाँबाट हामी स्पष्ट हुन सक्छौँ। हिस्टोग्रामहरू आजको चारवटै हिस्टोग्राम मधुरो देखियो, बाइङतिरको मोमेन्टम कमजोर देखियो। आरएसआई पनि अब बिस्तारै यसले चाहिँ डबल टप बनाएर तलतिर झरिरहेको छ, अलिकति सिग्नल नेगेटिभ देखियो। एडीमा हेर्दाखेरि पनि अब यो त्यति धेरै अब डिस्ट्रिब्युसन अकुमुलेसन नै भएको थिएन, अब अलिकति माथि गएर तल झरेको छ। अब सेलिङ प्रेसर नै देखियो। मनी फ्लो इन्डेक्स हेर्दा पनि सर्ट टाइम फ्रेममा नेगेटिभ देखियो, माथिपट्टि अब डबल टप बनाएर झरेको छ। सेन्टिमेन्ट चाहिँ आजको चारवटा क्यान्डललाई हेर्दाखेरि चाहिँ अलिकति बजारको स्थिति चाहिँ फेरि पनि लगानीकर्ताहरू अब अलिकति भनौँ न स्ट्रङली होल्ड गर्न नसकेको अवस्था चाहिँ छ। यो बेला एक दिन दुई दिन बजार बढ्छ अनि सेलिङ प्रेसर आइहाल्ने अवस्था चाहिँ देखिएको छ बजारमा। यो अवस्थालाई हेर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताको माइन्डसेट नै चेन्ज हुन नसकेको जस्तो चाहिँ लाग्छ मलाई। लगानीकर्ताले अलिकति स्ट्रङली होल्ड गर्न सक्ने हो भने त बजारमा सेलिङ प्रेसर कमै आउने गर्छ। अब यो दुई दिन बढ्दैमा बजारमा आत्तिहाल्नुपर्ने अवस्था त थिएन, तर बजारमा चाहिँ लगानीकर्ताको अलिकति धैर्यता भनेको अझै पनि कमी छ भन्ने चाहिँ लाग्छ मलाई, त्यो देखिन्छ बजारबाट। एकदमै सर्ट टर्मको लागि ट्रेड गर्ने, त्यसपछि चाहिँ अब लगभग 3-4 दिनमा अब बेचिहाल्ने होइन, अब त्यो अवस्था चाहिँ छ। जुन ट्रेडरहरूले चाहिँ यो एरियामा किन्नुभयो त्यो लगानीकर्ताहरूलाई त अलिकति प्रफिट त भएको छ आज, त्यो हिसाबले चाहिँ आज फेरि यहाँनिर सेलिङ प्रेसर आएको छ भन्ने चाहिँ देखिन्छ यो क्यान्डलबाट हेर्दाखेरि। यो प्राइस च्यानलबाट हेरेको छु मैले। प्राइस च्यानलबाट हेर्दाखेरि चाहिँ आज यसको मिडल ब्यान्डको ठ्याक्कै रेजिस्टेन्स बनाएर यसले चाहिँ तलतिर झरेको छ। यसको मिडल ब्यान्ड थियो 2687 को बिन्दु अथवा 88, यही एरियाबाट बजार चाहिँ तलतिर फर्किएको छ। यसको सेन्टिमेन्ट चाहिँ हेरौँ भोलिको दिनमा EMA 5 डेजभन्दा माथि नै छ, योभन्दा तल नझरेर 2660लाई सपोर्ट बनाउँदै यहीँबाट माथि फर्किने सम्भावना पनि रहन्छ। जसरी हिजो हाइड्रो पावरमा सेलिङ प्रेसर आएर आज फेरि बाइङ प्रेसर क्रिएट भएको छ, त्यसै गरी नेप्सेमा पनि त्यो अवस्था सिर्जना हुन सक्छ। अब आजको रेड क्यान्डलले मात्रै त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था भने देखिँदैन। पिभोट पोइन्टबाट हेर्दाखेरि पनि कस्तो देखिन्छ यहाँनिर हेरौँ। पिभोटबाट हेर्दाखेरि आज ठ्याक्कै यो पिभोट लाइनलाई चाहिँ यसले रेजिस्टेन्स बनाएर तलतिर झरेको देखियो। यो अब यसमा हेर्दाखेरि पनि यो पिभोट लाइन भनेको लगभग 2690, अब यो एउटा स्ट्रङ रेजिस्टेन्स जस्तै नै थियो। अब यसैबाट नजिकबाट फर्किएको छ। यसलाई ब्रेकआउट दियो भोलिको दिनमा भने फेरि एउटा सेन्टिमेन्ट चाहिँ 2740 सम्मको पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ। यो एरिया चाहिँ अलिकति रेजिस्टेन्स एरिया अथवा पिभोट पोइन्टको लाइन भएको हुनाले यो एरियामा चाहिँ थोरै आज सेलिङ प्रेसर आएको पनि हुनसक्छ।
त्यसै गरी अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ। मैले यो EMA 5 डेजलाई क्लोज गरेँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ। त्यो हिसाबले चाहिँ अझै पनि हामी डराउनु पर्ने अवस्था छैन। 2600 यो 55को लेभल, 2660देखि यो 55 तलतिर चाहिँ यो एरिया चाहिँ आफैमा एउटा सपोर्टको लेभल छ। यो एरियाबाट बजार चाहिँ भोलि अब इन्ट्राडेमै थोरै तल आएर 2-4 अङ्क 5-10 अङ्कको तल आएर फेरि बजार माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ बजारमा। त्यति धेरै हामी आत्तिएर एकदमै ओहो बेचिहालौँ भन्ने अवस्था चाहिँ अहिले आइसकेको छैन। दुई दिन बढ्यो बजारमा अलिकति पोजिटिभ भाइब्स आउँदै थियो, आज चाहिँ सेलिङ प्रेसर आयो। तर यही क्यान्डलले फेरि पनि सेलिङ आउँछ, एकदमै बजार तलतिर आयो भन्ने अवस्था भने आजको दिनमा देखिएको छैन। बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुँदैछ हरेक कुराहरू, त्यो हिसाबले पनि अब बजारमा चाहिँ एउटा स्विङ चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यो एरिया भनेको अलिकति सप्लाई एरिया नै थियो, माइनर सप्लाई एरिया। यो एरिया यो बेलाको यो हाई बिन्दु पनि हो, यहाँनिर नजिकमा 2690को एरिया थियो। यो हिसाबले पनि यहाँनिर अब रेजिस्टेन्स छ, टेक्निकल हेर्नेहरूले त अलिकति सपोर्ट रेजिस्टेन्सलाई पनि हेर्ने अवस्था हुन्छ। त्यो हिसाबले चाहिँ यहाँनिर एउटा सप्लाई आउन सक्छ है भन्ने मेन्टालिटी पनि भएको हुनसक्छ। त्यसैले चाहिँ आज बजारमा सेलिङ प्रेसर आयो भन्ने कुरा चाहिँ देखिन्छ। अब त्यही नै हो, अहिले आत्तिहाल्नुपर्ने अवस्था भन्ने छैन। बजारको एउटा सपोर्ट त यो 2660 नै देखिन्छ, 2655देखि 60को एरिया। अब चाहिँ यो तल्लो लेभलमा भन्दा पनि यो माथिल्लो लेभल नै यसले सपोर्ट बनाइसकेको छ। यो एरियाभन्दा तल सायद नजाला। अब माथितिर पनि एउटा 2740तिर चाहिँ एउटा रेजिस्टेन्सको लेभल त छ, यो एरियातिर चाहिँ बजारमा सप्लाई आउँछ भन्ने एउटा कन्सेप्ट त थियो नै। तर चाहिँ आजै बजारले चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ दिएको छ। तर अब भनिहालेँ मैले, यो 2655 भन्दा तल अथवा यो धेरै तल आयो भने पनि यो 2630 यो पहिला यो बेलाको लो बिन्दु, योभन्दा तल त बजार नजाला। तर हामीले चाहिँ अहिले आशा गरौँ 2660 या 55को एरियाभन्दा तल बजार जान चाहिँ सायद नमान्ला जस्तो चाहिँ लाग्छ है मलाई यही एरियाबाट, किनभने बजारमा सेन्टिमेन्ट पोजिटिभ नै छ, त्यति धेरै नेगेटिभ भइसकेको छैन, बजारको अवस्था बिग्रिसकेको अवस्था छैन, हरेक कुराहरू पोजिटिभ छन् होइन। बिस्तारै बजारले चाहिँ एउटा पोजिटिभ माहौल बनाउनु पर्ने हुन्छ। असार मसान्त आउँदैछ, अब असार यसै पनि अब एउटा बजार बढ्ने सिजन नै भएको महिना हो हरेक वर्षलाई हेर्ने हो भने असार साउन, त्यो कारणले पनि। र अर्को कुरा चाहिँ अब असारमा अलिकति अपरेटरहरूलाई पनि केही अब खर्चहरू जो गर्नुपर्ने भावनाले पनि एउटा स्विङ चाहिँ राम्रो आउनुपर्ने हो यो बेला चाहिँ। त्यो हिसाबले पनि बजारमा चाहिँ नेगेटिभ हुने अवस्था चाहिँ पक्कै पनि छैन। त्यो हिसाबले चाहिँ हामीले सोचौँ। अब सेलेक्टेड स्टकहरू बढिरहेका छन्। अब हिजो हामी हाइड्रो पावरमा अलिकति सेलिङ आएको थियो भन्यौँ होइन। अब आज चाहिँ फेरि हाइड्रो पावरमा बाइङ प्रेसर आएको छ। आज टप 10 यो गेनरहरू हेर्ने हो भने चाहिँ धेरै जसो हाइड्रो पावर नै परेको छ आज। प्योर, एसपिडिएल, पिपिसिएल, आरएफपिएल, त्यसै गरी एसएमजेसी, शाह, सिएचसिएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमै परेका छन्। त्यो हिसाबले पनि अब फेरि हाइड्रोमा चाहिँ एउटा चमक आइरहेको छ भन्ने चाहिँ देखिन्छ। हामीले वाच लिस्टमा राखेका थियौँ एसपिडिएल, यो पनि आज सर्किट लागेको छ। अलिक पहिले बिपिसिएल थियो, बिपिसिएलले पनि राम्रो पर्फर्मेन्स गरेको छ। आरएफपिएल अब आज पनि सेन्टिमेन्ट त पोजिटिभ नै देखायो है आरएफपिएलको। अब अहिले यति बेला 666मा छ, अलिकति 700को एरियातिर कस्तो रियाक्सन गर्छ, यो एरियातिर चाहिँ रेजिस्टेन्सको लेभल छ, हेर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। त्योभन्दा माथि गयो भने चाहिँ अब मलाई लाग्छ यो 700 750सम्मको एरिया चाहिँ यसले हिट गर्न सक्छ। अलिकति अब कहाँनिर फस्नु भएको छ, अब अलिकति यसमा फस्नुभएको लगानीकर्ताहरूले चाहिँ यो एरियातिर अलिकति सचेत भएर हेर्नुपर्ने देखिन्छ। साहस र सिएचसिएल चाहिँ अलिकति लङ टर्मको लागि बेटर स्टकहरू थिए, अहिले चाहिँ राम्रो मुभमेन्ट देखाएको छ। अब हामीले हाइड्रोमा हेर्न मिल्ने स्टकहरू मैले देखिरहेको छु, एउटा जिएलएच पनि देखिन्छ। यो पनि के छ भन्दाखेरि सस्तो मूल्यमा छ र फन्डामेन्टली पनि राम्रो छ है। अब यसको चाहिँ हेर्ने हो भने चाहिँ P ratio, return on equity, beta value अनि 83। आज चाहिँ यो मिड क्याप स्टक पनि हो है, यो चाहिँ मिड क्यापवाला स्टक हो। यसको आज 94,000 किता भोल्युममा कारोबार भएको छ। यो चुकुल आज अलिकति प्रब्लम भएको हुनाले चाहिँ यसमा चार्ट खुलिरहेको थिएन। हेरौँ है त, यसबाट अलिकति एकै ठाउँमा यसको सेयर सङ्ख्या, पब्लिक सेयर, प्रमोटर सेयर यिनीहरू पनि हेर्न मिल्छ। त्यो हिसाबले चाहिँ यहाँनिर खुल्यो भने यताबाट हेर्न मिल्यो, हेर्न प्रयास गर्छु म।
यो चाहिँ खुलेन है आज गुगल एप्समा चाहिँ आज केही प्रब्लम छ पक्कै पनि जस्तो लाग्यो मलाई। यसको अलिकति अब यो मिड क्यापवाला स्टक हो हैन, सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, 100 भन्दा प्लसको नेटवर्क देखिन्छ अनि गएर अहिले यति बेला सस्तो मूल्यमै छ। यसले चाहिँ आज पनि अब अलिकति क्यान्डलहरू त इन्डिसिजन बनाइरहेको छ, अब अप ट्रेन्ड मान्ने कि अब डाउन ट्रेन्ड मान्ने हैन, डोजी खालको क्यान्डलहरू बनिरहेको छ। त्यो हिसाबले चाहिँ एउटा यो पनि हेर्न मिल्छ जस्तो लाग्छ। एसएचइएल छ एउटा चाहिँ, एसएचइएल पनि अब राम्रो स्टक, फन्डामेन्टली स्ट्रङ मध्येको स्टक हो। आज एउटा पोजिटिभ सेन्टिमेन्ट भोल्युम सहितको देखियो। अब यसमा पनि एउटा इन्ट्रीको लागि हेर्न सकिन्छ, 270 देखि 75 को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। EMA 5 डेजको लाइन छ, कम्तीमा पनि हामीले बाईको लागि EMA 5 डेजभन्दा माथि क्लोजिङ दिएपछि हेर्न सक्छौँ। त्यो हिसाबले चाहिँ लगभग 280 भन्दा तलतिर रहेर इन्ट्रीको लागि यसलाई पनि हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी अर्को स्टक UNHPL पनि छ जस्तो लाग्छ है मलाई चाहिँ, अलिकति मुभमेन्ट आउन सुरु गरेका स्टकहरू। UNHPL पनि के छ भन्दा लो क्याप स्टक हो, यो पनि लगभग कति छ यसको 75 लाख पब्लिक सेयरको हिस्सा होला है। तर फन्डामेन्टली ठिकै छ, राम्रै छ हैन। यो आज भोल्युमसहित कारोबार भएको छ, यसलाई पनि अलिकति 340 को नजिकतिर रहेर एन्ट्रीको लागि यसमा पनि रिस्क लिन सकिन्छ। तर यसको चाहिँ लगभग 370 को एरियातिर चाहिँ स्ट्रङ रेजिस्टेन्सको एरिया छ। अब अलिकति भोल्युमसहित कारोबार भयो भने त यो एरियालाई ब्रेकआउट देला, तर यो एरियामा सप्लाई आउन सक्ने सम्भावना पनि छ। तर चाहिँ अब रिस्क लिने हो भने सपोर्ट एरियाबाट भर्खर उठ्ने कोसिस गर्दैछ, अलिकति तल 340 को एरियातिर चाहिँ हामीले यसलाई पनि हेर्न सकिन्छ। अर्को एउटा फन्डामेन्टल स्ट्रङ स्टक छ UMRH। UMRH पनि आज राम्रो मुभमेन्ट देखाएको छ। यसले चाहिँ अलिकति भोल्युम बढ्दो क्रममा छ, पोजिटिभ सेन्टिमेन्ट एउटा सपोर्टमा साइडवेज भएर माथितिर लाग्न कोसिस गरिरहेको छ। धेरै माथि पुगेको स्टक हो, 700-800 सम्म पुग्ने गरेको स्टक, फन्डामेन्टली स्ट्रङ छ। यो पनि लो क्याप स्टक हो, लगभग 40-45 लाख यसको पब्लिक सेयरको हिस्सा छ। आज पनि यो चाहिँ 40 लाख किता, सरी 40,000 किता चाहिँ यसको कारोबार भएको छ। राम्रो छ यो पनि, फन्डामेन्टली पनि स्ट्रङ स्टक हो है। अब त्यो हिसाबले चाहिँ अब यसलाई पनि हामीले वाच लिस्टमा राख्न मिल्छ जस्तो चाहिँ मलाई लागिरहेछ है। हाइड्रो पावरमा हेर्दाखेरि चाहिँ यिनी स्टकहरूलाई हामीले अझै पनि हेर्न मिल्छ जस्तो चाहिँ लागिरहेको छ। साहस अनि CHCL त यसै पनि लङ टर्मको लागि बेटर छन्। अब यिनी स्टकहरूलाई हामीले बिस्तारै अझै पनि हाइड्रोमा हेर्न मिल्ने स्टकहरू छन्। त्यसमाथि अलिकति हाई क्यापमा AHPC पनि देखिन्छ। AHPCमा पनि अब अलिकति ब्लकमा ट्रान्जेक्सन भएको छ, सेन्टिमेन्ट बिस्तारै पोजिटिभ हुने कोसिस गरिरहेको छ। रेजिस्टेन्स चाहिँ एउटा 317 अथवा 315 को एरियातिर, अब यो एरियालाई कस्तो रियाक्सन गर्छ त्यो हेरेर अब यहाँनिरबाट एउटा हायर हाई हायर लो पछि अब यसले फेरि अर्को हायर हाई गराउन माथि जान सक्ने सम्भावना छ। 300 को नजिकतिर रहेर इन्ट्रीको लागि यसलाई पनि हेर्न सकिन्छ। विभिन्न स्टकहरू छन्, छानेर हामीले चाहिँ हेर्न सकिन्छ है। अब अलिकति हिजोको दिनमा लो क्याप चले अनि अहिले चाहिँ फेरि फन्डामेन्टल स्ट्रङ स्टकहरू आज चलिरहेका छन्। यिनी चाहिँ फन्डामेन्टली हाई क्याप हुन्, BPCL, SPDL, तर चाहिँ फन्डामेन्टली स्ट्रङ छ। RFPL पनि फन्डामेन्टली स्ट्रङ छ, यसको प्रमोटर अनलक हुँदा हुँदै पनि लगातार 3-4 दिनसम्म यसको मूल्य बढिरहेको छ। त्यसै गरी SMGC को पनि अब फन्डामेन्टल स्ट्रङ छ, साहस, यो CHCL, रुरु लगायतका कम्पनीहरू चाहिँ एकदमै स्ट्रङ छन्, त्यस्तै स्टक चलिरहेका छन्। त्यो हिसाबले चाहिँ हामीले अब अरू पनि फन्डामेन्टल स्ट्रङ स्टकहरू हेरेर हाइड्रो पावरबाट अझै पनि लिन मिल्ने स्टक चाहिँ मैले देखेको छु है। सिलेक्टेड स्टकहरू बढिरहेका छन्, अलिकति स्टक छानेर हामीले चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। अब चाहिँ मैले आज हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले यहाँनिर समावेश गर्छु। दयाराम सरले NRM 460 को बाई कति पुग्ने होला भन्नुभएको छ। NRM हेरौँ है त। यो NRM चाहिँ 460 को 453 मा रहेछ है। अब अलिकति थोरै यहाँनिर माथि किन्नु भएछ, ठिकै छ। यो भनेको यसको अब सपोर्ट जोन नै हो होइन। अब यो एरिया भनेको अब एकदम साइडवेज खेलिरहेको एरिया छ धेरै समयदेखि। यसमा चाहिँ यसपछि त अब एउटा ब्रेकआउट दियो भने एउटा सेन्टिमेन्ट राम्रै हुनसक्छ। 500 सम्मको एउटा टार्गेट राख्न सकिन्छ हामीले चाहिँ 500 देखि 515 सम्मको। त्यसपछि माथि गयो भने त यसको जाने ठाउँ भनेको लगभग 620 तिरको एरिया नै हो।
केही समय लाग्न सक्छ तर सपोर्टमै लिनुभएको छ, ठिकै छ। फन्डामेन्टली चाहिँ अब अदर सेक्टरमा सस्तोमा छ, फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ होइन यो स्टक, तर यसको सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुन्छ। यो बेला पनि राम्रो मुभ आएको थियो होइन, अब यति बेला पनि राम्रो मुभ आएर करेक्सन आएको साइडवेजमा छ। साइडवेज पछि अब बजारले पोजिटिभ सेन्टिमेन्ट बनायो भने यो स्टकको मूल्य अलिकति माथि जाने सम्भावना चाहिँ रहन्छ। लगभग 500देखि 515सम्मको एरिया एउटा रेजिस्टेन्सको एरिया छ भने त्योभन्दा माथि गयो भने चाहिँ यसको लगभग 620तिरको टार्गेट चाहिँ हामी राख्न सक्छौँ है यसलाई। केशव सरले एनटिसी किन घटेको होला भन्नुभएको छ। एनटिसी घट्नुको कारण त एउटा अब यो 30% यसको प्रमोटर सेयर चाहिँ पब्लिकमा अथवा 30% सेयर पब्लिकलाई दिने भन्ने कुराले नै घटेको हो। हिजो चाहिँ अलिकति ब्रोकरले म्याचिङ गरेर भल्युममा कारोबार भएको देखिन्थ्यो, आज फेरि नेगेटिभ सेन्टिमेन्ट देखियो। अब अहिले यसलाई चाहिँ इन्ट्री गर्ने एरियामा छैन, मुभमेन्ट खासै पोजिटिभ देखिएको छैन। अहिले चाहिँ यसलाई केही पनि डिसिजन नगर्दा बेटर होला है यो एनटिसीको चाहिँ। मित्र सरले चाहिँ ma'am AKPL analysis with selling target भन्नुभएको छ। एकेपिएलको पनि आज सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखियो। अलिकति हायर प्राइस रिजेक्सन भएको छ तर सेन्टिमेन्ट अझै पनि पोजिटिभ छ है एकेपिएलमा। अब चाहिँ विचार गर्नुपर्ने देखिन्छ। लगभग अब 300को एरिया छुन छुन लाग्यो, अब 300 नै हो यसको टार्गेट भनेको। अलिकति इन्डिकेटरहरूले पनि अब ओभरबोर्ड जोनमा पुगिसक्यो भन्ने देखाइरहेको छ। मनी फ्लो इन्डेक्स पनि 88 90को नजिकमा छ होइन, 90 पुगेर 91बाट थोरै फेरि करेक्सन आएर फेरि माथि फर्किएको छ। अब चाहिँ जुन कुनै ठाउँबाट पनि सेलिङ आउन सक्छ भन्ने चाहिँ देखाइरहेको छ इन्डिकेटरबाट हेर्दाखेरि। यसलाई चाहिँ लगभग 300को एरिया एउटा रेजिस्टेन्सको एरिया छ है, त्यो एरियातिर यसो हेर्दै गर्नु 300मा कस्तो रियाक्सन दिन्छ त्यो हेरेर चाहिँ अब यसको टार्गेट भनेको लगभग 300देखि 310को एरिया हेर्न सक्नुहुन्छ। अब चाहिँ है 310तिर एउटा रेजिस्टेन्स देखिन्छ, त्योभन्दा माथि गयो भने चाहिँ लगभग 325। विष्णु सरले जिएलएच, एकेजेसिएल, एसपिडिएल एनालाइसिस म्याम भन्नुभएको छ, जिएचएल भन्नुभएको रहेछ। जिएचएलले दुई दिन राम्रै मुभमेन्ट देखायो है। अब आज चाहिँ अलिकति इन्डिसिजन छ, दुई दिन नै अब एक दिन रहेछ यसको राम्रो मुभमेन्ट आएको, आज चाहिँ अलिकति इन्डिसिजन छ। यसलाई चाहिँ अहिले अब होल्ड नै गर्नु भन्छु मैले चाहिँ। नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति तलतिर वेट गर्नु, एउटा रेड क्यान्डल दुईवटा बनिसकेको छ, त्यो हिसाबले चाहिँ अलिकति सेलिङ पनि आउन सक्छ, अथवा आज भोलिको दिन चाहिँ एक दिन हेरौँ भोलिको क्यान्डल हेरेर योभन्दा माथि गयो भने चाहिँ अब इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। 280तिर एउटा रेजिस्टेन्सको लेभल छ, त्यसलाई ब्रेकआउट दियो भने चाहिँ लगभग 310-15को एरिया चाहिँ 320तिर पुग्न सक्ने सम्भावना चाहिँ छ। यसको सपोर्टको लेभल भनेको 340को नजिकतिरै हो। अब यही 340देखि 350को एरिया हामी इन्ट्रीको लागि हेर्न सक्छौँ है यसमा। अब अहिलेको मुभमेन्ट भनेको एकदमै इन्डिसिजन है, अहिले यति बेला चाहिँ इन्डिसिजन देखिएको छ जिएचएलको। अर्को चाहिँ एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल यो मिड क्यापवाला स्टक हो, फन्डामेन्टली चाहिँ त्यस्तो स्ट्रङ त छैन, तर चाहिँ सस्तो मूल्यमा छ, यसमा चाहिँ मुभमेन्ट आउन सक्छ। यसको सपोर्टको लेभल भनेको यही 200को एरिया हो, यो एरियातिरबाट अहिले 209मा छ। अब यसबाट यस 205 लगभग 200देखि 205को एरिया अथवा 200 यो 8-9को एरिया, यो एरिया चाहिँ बाइङ एरिया नै हो, सपोर्टको लेभलमा छ, साइडवेज खेलिरहेको छ। यो एरियाभित्र चाहिँ हामीले बिस्तारै यसलाई पनि किता एड गर्न सकिन्छ। सस्तो मूल्यमा छ, अलिकति मिड क्याप स्टक पनि हो। अब मुभ चाहिँ आउन सक्छ जस्तो लाग्छ है मलाई यसमा चाहिँ यो एकेजेसिएलमा, तर अहिले चाहिँ सेन्टिमेन्ट यसको खासै पोजिटिभ देखिएको छैन। अहिले स्ट्रङ स्टकहरू मात्रै चलिरहेको छन्, यिनीहरूको अलिकति मिडियम खालको रिपोर्ट भएको हुनाले चाहिँ यिनी स्टकहरू चल्न सकिरहेको छैनन्। तर सबै स्टकहरू स्ट्रङ स्टकहरू माथि गयो भने पछि फेरि सस्तो स्टक त चलिहाल्छ। अहिले चाहिँ बिस्तारै अकुमुलेसन गर्ने बेलामा छ है एकेजेसिएल। अर्को एसपिडिएल भन्नुभएको छ। एसपिडिएल अब हाम्रो वाच लिस्टमा थियो होइन, 3-4 दिनदेखि वाच लिस्टमा थियो, राम्रो मुभमेन्ट पनि देखायो। सरी, एसपिडिएलमा चाहिँ अब आज सर्किटै लाग्यो होइन। सेन्टिमेन्ट चाहिँ 3-4 दिनदेखि अब यो एरियादेखि नै हाम्रो वाच लिस्टमा थियो, राम्रो सेन्टिमेन्ट बनायो।
पोजिटिभ देखिएको छ। यसको चाहिँ अब 450तिरको एरिया हेर्न सक्नुहुन्छ टार्गेटको लागि चाहिँ। अब अहिले इन्ट्रीको लागि अब रिस्क नलिउँ भन्छु मैले, अब माथि नजाला भन्न त सकिँदैन, यसको चाहिँ फन्डामेन्टली स्ट्रङ छ यो स्टक, तर चाहिँ फेरि अब यो रेजिस्टेन्सको एरियातिर अलिकति सप्लाई पनि आउन सक्छ। अब अलिकति वेट गर्नुभयो भने अलिकति तल आउन सक्छ होइन, लगभग 380तिरको एरियामा पाइयो भने अथवा अलिकति तल पाइयो भने 400भन्दा तल पाइयो भने पनि बेटरै भयो। आज भोल्युमसहित कारोबार भएको छ, अझै एक दुई दिन मुभमेन्ट पोजिटिभ हुन सक्छ। 450तिर चाहिँ यसलाई वाच गर्नु होला यो रेजिस्टेन्सको एरियामा। कृष्ण सरले एमपिएफएल आरएनएलआई एनालाइसिस म्याम भन्नुभएको छ। एमपिएफएल चाहिँ फाइनेन्समा फन्डामेन्टली राम्रो स्टक भएको, राम्रो रिपोर्ट भएको स्टक हो है। अब हिजो अलिकति बढ्ने कोसिस गरेको थियो, आज घटेको छ। सपोर्ट नियरमै छ, लगभग 570, 550देखि 570 इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। अब यो एरिया भनेको इन्ट्री गर्ने एरिया नै हो। लो क्यापमा पनि छ यो एमपिएफएल, फन्डामेन्टली चाहिँ राम्रो छ है। अब यसको सेन्टिमेन्ट पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ। इन्ट्री गर्न फाइनेन्समा यदि अब इन्ट्री गर्ने चाहना छ भने यो स्टक पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ। आरएनएलआई पनि भन्नुभएको छ, आरएनएलआई हेरौँ है त। अब आरएनएलआईको सेन्टिमेन्ट त अहिले यतिकै अब इन्डिसिजनै छ, डिसिजन लिन मिल्ने अवस्थामा छैन। 440तिर आउन सक्छ। अब यो एरियातिर आयो भने बिस्तारै यसमा पनि अब इन्ट्री गर्न सकिन्छ, तर पार्सियल्ली एकदम थोरै थोरै किता गरेर बिस्तारै अकुमुलेसन गर्न सकिन्छ। अकुमुलेसन जोन भनेको यही नै हो यसको। लगभग 440, 430देखि 440को एरिया चाहिँ हामीले हेर्न सक्छौँ है इन्ट्रीको लागि। सिनारियो चाहिँ अलिकति नेगेटिभ छ, अब इन्सुरेन्स सेक्टर नचलेसम्म फेरि अब यसको मात्रै चल्ने भन्ने कुरा नि भएन। अब बिस्तारै मुभमेन्ट चाहिँ इन्सुरेन्समा पनि आउनुपर्छ, आउँछ होला, तर सपोर्टमै छ, बटममा इन्ट्री गर्ने एरियाको नजिकमै छ, 440भन्दा तल रहेर इन्ट्रीको लागि हेर्न सकिन्छ। युगेन्द्र सरले एमकेएससी र आइजिआई एनालाइसिस भन्नुभएको छ। एमकेएससी यो चाहिँ हाइड्रोमा अलिकति लो क्याप हो, प्रमोटर अनलक हुने डेट अलिकति पर छ 2026तिर। सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखियो। अब अस्तिको दिनमा चाहिँ एउटा राम्रो मुभमेन्ट बनाएको थियो, लो क्याप चलेको थियो होइन, तर हिजो र आज फेरि अब सेन्टिमेन्ट अलिकति नेगेटिभ बनिदियो। अब यसको चाहिँ अलिकति तल 400को नजिकतिर हो, यसलाई इन्ट्रीको लागि हेर्न सकिने एरिया भनेको। अब अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा देखियो, यसको पनि सेन्टिमेन्ट चाहिँ थोरै नेगेटिभ हुन्छ कि जस्तो चाहिँ देखिरहेछ है। अर्को आइजिआई भन्नुभएको छ, आइजिआई हेरौँ है त। अब आइजिआईको पनि सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखियो है। अब यो बटम भनेको यसको यही नै हो, 525को एरिया। अब यतातिरबाट हामीले बिस्तारै किता एड गर्न सक्छौँ। फन्डामेन्टली राम्रो स्टक छ यो चाहिँ, इन्सुरेन्समा मुभ आयो भने राम्रो मुभ लिन सक्ने स्टक चाहिँ हो यो आइजिआई चाहिँ। अकुमुलेसन गर्न सकिन्छ यो पनि इन्सुरेन्समा चाहिँ नन लाइफमा वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ हो, मेरो वाच लिस्टमा छँदैछ। बिस्तारै किता अकुमुलेसन गर्ने जोन भनेको यही 525, 20-25को एरिया हो। यो एरियातिरबाट बिस्तारै यसलाई पनि अकुमुलेसन गर्न सकिन्छ। यो फन्डामेन्टली राम्रो रिपोर्ट छ, यसको पनि स्ट्रङ स्टक छ, राम्रो मुभ आउन सक्छ, इन्ट्री गर्ने जोनको नजिकमै देखिन्छ है। एनडी ओझा सर हुनुहुन्छ होला, गुड thank you भन्नुभएको छ, हजुरलाई पनि thank you, Hartley welcome छ। मोहित सरले चाहिँ एसआइएफसी कतिसम्म पुग्ला भन्नुभएको छ, तमोलमा त चाम नै देखिँदैन किन होला भन्नुभएको छ। एसआइएफसीको आज पनि सेन्टिमेन्ट त पोजिटिभ देखियो। यसको चाहिँ 615को एरिया चाहिँ रेजिस्टेन्सको एरिया देखिन्छ है। यो 610-15को एरिया चाहिँ हेर्नु होला कतिसम्म पुग्ला भन्नुभएको छ, यो एरियासम्म चाहिँ हेर्न सक्नुहुन्छ। सेन्टिमेन्ट पोजिटिभ नै छ, आज भोल्युमसहित ट्रान्जेक्सन भएको छ है, राम्रो सेन्टिमेन्ट बनाएको छ। अब यति बेला हेर्दाखेरि अलिकति इन्डिकेटरहरू चाहिँ ओभरबट जोनमा छन् है, 80 प्लसमा लागिसकेको छ। अब जुन कुनै बेला पनि सप्लाई आउन सक्ने सम्भावना चाहिँ छ भने चाहिँ सचेत हुनुहोला। अहिले 568मा छ, लगभग 600को एरियातिर चाहिँ हजुरले कस्तो रियाक्सन गर्छ त्यो एरिया चाहिँ हेर्नुहोला।
अर्को तमोर भन्नुभएको छ। तमोरको चाहिँ के छ भन्दा फन्डामेन्टली राम्रो स्टक हो। अब यो चाहिँ प्रमोटर अनलक हुँदै नहुँदै पनि अलिकति किता चाहिँ धेरै छ, 45 लाख समथिङ, ए सरी कति छ यसको, लगभग 40 45 50 लाख कति छ होइन। अहिले चाहिँ यहाँनिर ठ्याक्कै हेर्न मिलिरहेको छैन। त्यो हिसाबले चाहिँ म यसमा अलिकति अब योभन्दा लो क्याप चले त्यो हिसाबले पनि हो, फन्डामेन्टली स्ट्रङ छ यो स्टक चाहिँ, बिस्तारै चल्ने कोसिस गरिरहेको छ, मुभमेन्ट पोजिटिभ बन्दैछ, चल्न सक्छ है। यसलाई चाहिँ अब वेट गर्नुभयो हुन्छ। अब आजको क्यान्डल पनि हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको छ, सेन्टिमेन्ट पोजिटिभ छ। अब यहाँनिर बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि मिडल ब्यान्डभन्दा माथि नै छ होइन। त्यो हिसाबले पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ। अब बिस्तारै अझै पोजिटिभ बन्दै जाला। यसको चाहिँ लगभग 550 तिर चाहिँ एउटा रेजिस्टेन्सको लेभल देखिन्छ यो एरियातिर, तर सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै बनेको अवस्था छ है यसको। गोपाल सरले चाहिँ बिएचएल को कति हो र भन्नुभएको छ। बिएचएल को के सोध्नु भएको सर, कति हो र भन्नुभएको? अब बिएचएलमा अहिले चाहिँ अब प्रमोटर अनलक भएसँगै अब अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ, यसमा खासै मुभमेन्ट छैन। किनबेचको डिसिजन लिनको लागि चाहिँ केही समय वेट गर्दा बेटर होला जस्तो छ है बिएचएल चाहिँ। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, thank you. NGPL buy zone sell target भन्नुभएको छ। एनजिपिएल हेरौँ है त। एनजिपिएलको अब अहिले साइडवेज छ होइन, बाई जोन यतैतिर हो, लगभग 380तिर बाई जोन रिस्क लिन चाहनेहरूको लागि। अब कि चाहिँ यसले यो रेजिस्टेन्स नजिकमा एउटा साइडवेज भइरहेको छ, यो एरिया चाहिँ स्ट्रङ रेजिस्टेन्स देखिन्छ लगभग 400देखि 410को एरिया। अब यही एरियामा साइडवेज खेलिरहेको छ, टाइटली स्टप लस राखेर कारोबार गर्ने हो भने चाहिँ 370लाई स्टप लस राखेर कारोबार गर्ने हो भने बाई पोइन्ट भनेको 380तिरको टप भोल्युममा परिरहेको छ, ट्रान्जेक्सन राम्रो भइरहेको छ होइन। अब सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर अलिअलि सप्लाई त आइरहेको छ होइन, यसरी सप्लाई आएको छ तर घट्न दिइरहेको छैनन् भनेपछि केही न केही यसमा चलिरहेको हुनसक्छ। अब रिस्क चाहिँ ज्यादा रिस्क छ, टाइटली स्टप लस राखेर ट्रान्जेक्सन गर्ने हो भने 370को स्टप लस राखेर 380तिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ है। तर अब साइडै छ, यहाँबाट माथि लैजान्छन् या यहाँबाट तल झर्छ, अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब ट्रान्जेक्सन रिस्क नै लिने हो भने चाहिँ अब हजुरले एकदम टाइट स्टप लस सेट गरेर हेर्न सक्नुहुन्छ। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। यादव सरले जय होस् भन्नुभएको छ, सबैको जय होस्, हजुरको हाम्रो सबैको जय होस्। केशव सरले एलएसएल होल्ड कि सेल भन्नुभएको छ। अब ब्याङ्क त अहिले होल्ड गर्नु, एलएसएल र कुमारी ब्याङ्क त अझै पनि अकुमुलेसनमै छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड गर्नु है, यो मिडल ब्यान्डभन्दा माथि नै देखिएको छ। आजको सेन्टिमेन्ट त अलिकति नेगेटिभ चाहिँ हो, तर चाहिँ यति बेला होल्ड नै गर्नु भन्छु मैले, एउटा स्विङ अझै पनि देला है, धेरै तल नझर्ला। अब इन्डिकेटरले त सेल सिग्नल दिएको अवस्था छ, तैपनि एडीमा खासै डिस्ट्रिब्युसन छैन, अकुमुलेसन नै छ। यसमा चाहिँ 58 नम्बर ब्रोकरको चाहिँ होल्डिङ देखिरहेको छ, त्यो हिसाबले चाहिँ फेरि पनि एउटा मुभ दिन सक्छ यसले। अब हायर हाई हायर लो बनाउन आएको हुनसक्छ यो एरियामा चाहिँ। मिडल ब्यान्डको वरिपरि नै रोकिरहेको छ क्यान्डलहरू चाहिँ। यसपछि गयो भने लगभग अब 240तिर पुग्न सक्ने सम्भावना चाहिँ छ। अहिले चाहिँ होल्ड नै गर्नु भन्छु है मैले चाहिँ यो लक्ष्मी सनराइज ब्याङ्क चाहिँ 240तिरको टार्गेट राख्न सक्नुहुन्छ। हवस् त, हजुरहरूको कमेन्टलाई पनि लगभग मैले सकिसकेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर आफ्नो स्ट्राटेजी अनुसार बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।